वुर्ज रियाक्सनमा, ओके, फ्रम वुर्ज रियाक्सन, हामीले वुर्ज रियाक्सनबाट कसरी अल्काइल हेलाइडको प्रिपरेसन गर्न सक्छौँ, सरी अल्केनको प्रिपरेसन गर्न सक्छौँ, त्यो मेन इम्पोर्टेन्ट कुरा हो। याद गर, वुर्ज रियाक्सन भनेको एक्चुअली अल्काइल हेलाइडको रियाक्सन हो। Alkyl halide which can be represented as RX। जहिले पनि हामीले वुर्ज रियाक्सनमा अल्काइल हेलाइडलाई केसँग रियाक्सन गर्ने, हाइली रियाक्टिभ मेटल लाइक सोडियमसँग रियाक्सन गर्ने। मैले 2Na लेखेँ, किन 2Na लेखेको भए भने यो 2 मलिकुल्स अफ अल्काइल हेलाइड हो। 2 मलिकुल्स अफ अल्काइल हेलाइडलाई रियाक्सन गर्नको लागि हामीले के युज गर्नुपर्छ, सोडियमको दुईवटा टुक्रा युज गर्नुपर्छ। याद गर, 2 मलिकुल्स अफ अल्काइल हेलाइडलाई highly reactive metal like sodium र ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारिड आउट गर्ने हो भने, इन्ट्रेक्सन गर्ने हो भने, कन्डेन्सेसन गर्ने हो भने हामीले सजिलैसँग अल्केन निकाल्न सक्छौँ। याद गर त, यदि यो 2 मलिकुल्स अफ अल्काइल हेलाइडलाई highly reactive metal like sodium र ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारिड आउट गर्ने हो भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ भन्न त, त्यहाँबाट हामीले सजिलैसँग अल्केन निकाल्न सक्छौँ। वुर्ज रियाक्सनमा युज गरेको यो अल्काइल हेलाइड प्राय सेम हुनुपर्छ। यदि same molecule of alkyl halide use गरेको छ भने यहाँबाट आउने हाम्रो अल्केन के हुन्छ, सिमेट्रिकल हुन्छ। त्यसो भए वुर्ज रियाक्सनबाट हामीले सजिलैसँग हायर सिमेट्रिकल अल्केन निकाल्न सक्दो रहेछौँ। हामीले प्राय के गरेको हुन्छौँ, same molecule of alkyl halide use गरेको हुन्छौँ। यसमा हेर है, मैले एक्जाम्पलमा के लेख्न सक्छु भने यो आर जुन छ नि, आरको ठाउँमा मैले यहाँ के लेखेँ, आरको ठाउँमा मैले के लेखेँ, CH3 लेखेँ। एउटा एक्जाम्पल मैले यहाँ दिँदैछु हेर। हामीले जहिले पनि के गर्ने भनेको छौँ, same molecule of alkyl halide use गर्ने भनेको छौँ हामीले। This reaction can be carried out in presence of dry ether. यो 2 molecules of alkyl हेलाइडलाई highly reactive metal like sodium र ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारिड आउट गर्ने हो भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ, अल्केन निकाल्न सक्छौँ। मलाई बताइदेऊ त, कुनै पनि रियाक्सन सिस्टममा 2 molecules of organic compound use गरेको छ भने कम्तीमा पनि के हुन्छ, दुईवटा कार्बन एटम भएको अर्ग्यानिक कम्पाउन्ड आउँछ। त्यसो भए याद गर, यो रियाक्सनबाट हामीले मिथेनको प्रिपरेसन गर्न भने सक्दैनौँ। सक्छौँ र? सक्दैनौँ। यो रियाक्सनबाट हामीले के गर्न सक्दैनौँ, मिथेनको प्रिपरेसन गर्न सक्दैनौँ। Methane can not be prepared by this reaction. यो रियाक्सनबाट हामीले के गर्न सक्दैनौँ, मिथेनको प्रिपरेसन गर्न सक्दैनौँ। यो वुर्ज रियाक्सन जुन छ नि, यो वुर्ज रियाक्सनमा युज गरेको यो अल्काइल हेलाइड के हुन्छ भन त, यहाँ वुर्ज रियाक्सनमा युज गरेको यो अल्काइल हेलाइड प्राइमरी हुन पनि सक्छ, सेकेन्डरी हुन पनि सक्छ। अब याद गर त, यसको मिनिङ के हो भने वुर्ज रियाक्सनमा हामीले प्राइमरी अल्काइल हेलाइड पनि के गर्न सक्छौँ, युज गर्न सक्छौँ। हामीले सेकेन्डरी अल्काइल हेलाइड मोलिकुल पनि के गर्न सक्छौँ, युज गर्न सक्छौँ। तर हामीले कहिल्यै पनि वुर्ज रियाक्सनमा टर्सियरी अल्काइल हेलाइड भने युज गर्दैनौँ, किनभने यो टर्सियरी अल्काइल हेलाइड वुर्ज रियाक्सनमा जानुको सट्टामा केसमा जान्छ, इलिमिनेसनमा जान्छ। यदि अल्काइल हेलाइड इलिमिनेसनमा गयो भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ, अल्किन आउँछ। वुर्ज रियाक्सन मात्रै होइन, कुनै पनि रियाक्सन सिस्टममा टर्सियरी अल्काइल हेलाइड युज गरिँदैन। यदि हामीले जान्ने भएर युज गरेको छ भने त्यहाँबाट अल्केन आउनुको सट्टामा के आइदिन्छ, अल्किन आइदिन्छ। तिमीले केमिकल रियाक्सन प्र्याक्टिस गर्दै गर्दै जाँदा, क्वेसन प्र्याक्टिस गर्दै गर्दै जाँदा कुनै एक ठाउँमा मात्रै पनि तिम्रो आँखाले के देख्यो, अल्केन देख्यो भने ढुक्क हुनु। त्यहाँबाट हेर त, तिम्रो आँखाले के देख्यो, टर्सियरी अल्काइल हेलाइड देख्यो भने ढुक्क हुनु, त्यहाँबाट जहिले पनि के आउँछ भन त, अल्किन आउँछ। रियाक्सन प्र्याक्टिस गर्दै गर्दै जाँदा, क्वेसन प्र्याक्टिस गर्दै गर्दै जाँदा कुनै एक ठाउँमा मात्रै पनि तिम्रो आँखाले टर्सियरी अल्काइल हेलाइड देख्यो भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ भने बुझ्नुपर्छ, अल्किन आउँछ भने हामीले बुझ्नुपर्छ। अब हेर है त, जस्तै टर्सरी अल्काइल हेलाइडको एउटा सिम्पल इक्जाम्पल लेखेँ मैले यहाँ। 3 डिग्री अल्काइल हेलाइड भनेको यस्तो हो। हेर, 3 डिग्री अल्काइल हेलाइडको मैले इक्जाम्पल दिँदैछु र यदि कुनै पनि रियाक्सन सिस्टममा तिमीले टर्सरी अल्काइल हेलाइड युज गरेको छ भने त्यहाँबाट कस्तो प्रोडक्ट आउँछ त्यो देखाउन खोज्दैछु। यो भनेको हाम्रो CH3लाई मैले यसरी लेख्न पाउने कि नपाउने? पाउने। मैले के लेखेँ यहाँ? ह्यालोजन यसरी लेखेँ। अब हेर, रियाक्सन हुने क्रममा के भयो? यदि यो दुईवटा कार्बनबाट के भयो? हाइड्रोजन र ह्यालोजन हट्यो। याद गर, यो दुईवटा कार्बनबाट हाइड्रोजन र ह्यालोजन हट्यो भने याद गर, यो दुईटा कार्बनको बिचमा के आउँछ? डबल बनाउँछ। त्यसो भए रियाक्सन हुने क्रममा यहाँबाट हाम्रो के आउँदो रहेछ? CH3 C CH3 double one, मैले के लेखेँ? CH2 लेखेँ। हामीले यहाँबाट के कन्क्लुजन निकाल्न सक्छौँ भने टर्सरी अल्काइल हेलाइड वुर्ज रियाक्सनमा जानुको सट्टामा इलिमिनेसनमा जान्छ। अल्काइल हेलाइड इलिमिनेसनमा गयो भने, अल्काइल हेलाइड इलिमिनेसनमा गयो भने त्यहाँबाट हाम्रो के आउँदो रहेछ त? फाइनल प्रोडक्ट अल्किन आउँदो रहेछ। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदैन, हुने कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, मैले यहाँ लेख्दैछु, हेर है त, मैले यहाँ के लेख्दैछु भने यो वुर्ज रियाक्सन कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ थाहा छ? वुर्ज रियाक्सन कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। पहिला लेख्छु अनि बुझाउँछु। Wurtz reaction which occurs by free radical mechanism. Wurtz reaction which occurs by, मैले के लेखेँ? Free radical mechanism. Wurtz reaction which occurs by, मैले के लेखेँ? Free radical mechanism. Wurtz रियाक्सनमा पनि याद गर, वुर्ज रियाक्सनमा पनि रियाक्टेन्टको कन्सन्ट्रेसन प्रोडक्टको कन्सन्ट्रेसनमा डिपेन्ड हुँदैन। त्यसो भए यो वुर्ज रियाक्सन पनि याद गर त, यो वुर्ज रियाक्सन पनि के हो? जिरो अर्डर रियाक्सन हो। वुर्ज रियाक्सन पनि के रहेछ? जिरो अर्डर के रहेछ भन त? जिरो अर्डर रियाक्सन छ। तिमीलाई फेरि लाग्ला यो वुर्ज रियाक्सन कसरी फ्री रेडिकल मेकानिजमबाट प्रोसिड भयो भन्ला। मैले भनेको छु कुनै पनि कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि त्यो कम्पाउन्ड अर्थात् रियाक्सनमा के हुनुपर्छ? यो HELP help, हेर त, HELP help हुनुपर्छ भनेको थिएँ। एच भनेको एकदमै हाई टेम्परेचर, यो चारवटा मध्ये कुनै एउटा कन्डिसन हो। एच भनेको एकदमै हाई टेम्परेचर हो, एकदमै हाई हिट युज गरेको छ भने हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको छ, इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको छ भने पनि त्यो रियाक्सन के हुन्छ न त? फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। एल भनेको लाइट, लाइट भनेको सनलाइट हो। हेर त, सनलाइटको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। पी भनेको पेरोक्साइड, पेरोक्साइडको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। मैले हिजो लेखा थिएँ, यसको साथसाथै नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट छ भने पनि हाम्रो रियाक्सन के हुन्छ? प्राय फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। नन पोलार कम्पाउन्ड भन्नाले कसलाई भनेको? अल्केनलाई भनेको। कसलाई भनेको? अल्केनलाई भनेको। त्यसो भए each and every type of chemical reaction of alkane always proceeds through the free radical mechanism. NH भनेको के हो? Non polar solvent. Non polar solvent भनेको ड्राई इथर हुन पनि सक्छ, CCl4 हुन पनि सक्छ। ड्राई इथर अर्थात् CCl4 को प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। NC भनेको नन पोलार कम्पाउन्ड हो, NS भनेको नन पोलार सल्भेन्ट हो। अब ड्राई इथर आफै के हो त? नन पोलार सल्भेन्ट हो। अब त्यसो भए ड्राई इथरको प्रेजेन्समा हाम्रो रियाक्सन के हुने भयो? फ्री रेडिकल मेकानिजमबाट के हुने भयो? प्रोसिड हुने भयो। याद गर, ड्राई इथरको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुने भयो? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुने भयो। यो कन्सेप्ट मजाले बुझेको हो भने यस भन प्लिज। यहाँसम्म बुझ्यौ? कसैलाई के कन्फ्युजन छ? अब हेर है त, अर्को कुरा मैले यहाँ के सिकाउन खोज्दैछु भने तिमीहरूलाई, यदि हामीले वुर्ज रियाक्सनमा यदि हामीले याद गरेर त यो वुर्ज रियाक्सनमा त हामीले के गरेका छौँ? सोडियम युज गरेका छौँ। यदि हामीले सोडियमको सट्टामा जिङ्क युज गरेर, याद गर, सोडियमको सट्टामा हामीले के युज गरेर, जिङ्क युज गरेर यदि अल्काइल हेलाइडबाट हामीले के निकालेको छौँ? सिमेट्रिकल अल्केन निकालेको छौँ भने, याद गर त मैले किन छु, यदि सोडियमको सट्टामा जिङ्क युज गरेर यदि अल्काइल हेलाइडबाट हामीले के निकालेको छौँ भने त, यदि हामीले अल्काइल हेलाइडबाट के निकालेको छौँ? सिमेट्रिकल अल्केन निकालेको छौँ भने त्यसलाई चाहिँ हामीले के भन्ने हो? फ्र्याङ्कल्यान्ड रियाक्सन भन्ने हो। बुझ्यौ मैले के भनेको छु भने त? यदि हामीले सोडियमको सट्टामा जिङ्क युज गरेर अल्काइल हेलाइडबाट हामीले के निकालेको छौँ? सिमेट्रिकल अल्केन निकालेको छौँ भने यो रियाक्सनलाई चाहिँ हामीले सिम्पली के भनेको हुन्छौँ? फ्र्याङ्कल्यान्ड। यसलाई चाहिँ हामीले सिम्पली के भनेको हुन्छौँ? फ्र्याङ्कल्यान्ड रियाक्सन भनेको हुन्छौँ। के भनेको हुन्छौँ रे? फ्र्याङ्कल्यान्ड रियाक्सन भन्छौँ। यो कुरामा हामी कोही पनि प्लिज कन्फ्युजन हुँदैन हुने। If zinc is used in place of sodium, then the reaction is said to be Frankland reaction. अब हेर, मैले यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु, एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ। हेर है त, एक्जाममा हामीले यहाँ ड्राई इथर युज गर्दैनौँ। हेर त, अब मैले यहाँ के लेखेँ भने, हेर है त, यहाँ एउटा कम्पाउन्ड लेख्दैछु मैले, 1,3 dihalo propane use गर्दैछु मैले यहाँ, 1,3 dihalo propane use गर्दैछु। र अब यसलाई मैले केसँग रियाक्सन गर्दैछु? सोडियमसँग रियाक्सन गर्दैछु। केसको प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा। यहाँबाट के प्रोडक्ट आउँछ? अप्सन ए मा लेखेँ मैले साइक्लोप्रोपेन। अप्सन बी मा लेखेँ साइक्लोहेक्सेन। अप्सन सी मा लेखेँ मैले, याद गर, एन हेक्सेन। याद गर, अर्को मैले लेखेँ प्रोपेन। एन्सर के होला मलाई बताउन सक्छौ? हाम्रो एन्सर के हुन्छ होला यसमा? जसरी याद गर, यो माथि यो दुईवटा सोडियमले जसरी यो दुईवटा हेलोजन हटाएको छ, याद गर त मैले किन छु, जसरी यदि हेर त यो दुईवटा सोडियमले हेर त के गरेको छ, यो दुईवटा सोडियमले के गरेको छ, यो दुईवटा हेलोजन हटाएको छ। इन the same way अब के हुन्छ थाहा छ, यो दुईवटा सोडियमले पनि के गर्छ न त, यो दुईटा हेलोजनलाई यसरी हटाउँछ। हेर त, यसरी हटायो भने अब यहाँबाट हाम्रो के निस्किने भयो? -2NX त निस्किने भयो। एकचोटि फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर, यदि यो दुईवटा कार्बनबाट, यो दुईवटा कार्बनबाट के गरेको छ, दुईवटा एटम अर्थात् ग्रुप हटाएको छ भने यो दुईवटा कार्बनको बिचमा के हुन्छ? एउटा बन्ड फर्मेसन हुन्छ। जुन जुन कार्बनबाट दुईवटा एटमहरू हटेको छ त्यही त्यही कार्बनको बिचमा एउटा बन्ड फर्मेसन हुन्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के भयो भने त, त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के हुँदो रहेछ न त, यो हुँदो रहेछ। This structure is equivalent to this structure. भनेपछि यसको नाम के हो? साइक्लोप्रोपेन हो। ओके, एन्सर केसमा टिक लाउन सक्छौँ हामीले? साइक्लोप्रोपेनमा एन्सर टिक लाउन सक्छौँ। यहाँसम्म बुझेको, यो क्वेसनको एन्सर पनि बुझेको नि यस भन प्लिज। यो क्वेसनको एन्सर पनि बुझेको नि यस भन। अब हेर त, यहाँ धेरै कुरा सिकाउन खोज्दैछु। अब हेर त, अर्को लेखेँ मैले यहाँ स्पेसल पोइन्ट भनेर लेखेँ।
स्पेसल रियाक्सन भनेर लेखेँ। के फरक पर्छ है? मैले के लेखेँ? स्पेसल रियाक्सन भनेर लेखेँ, स्पेसल रियाक्सन भनेर लेखेँ। अब हेर है त, यो अल्काइल हेलाइडलाई अब हामीले याद गर मोइस्ट इथरसँग हामीले के गर्यो, यसलाई हामीले हेर त केसँग रियाक्सन गरेको छौँ? मोइस्ट इथरसँग रियाक्सन गर्यो भने अब यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ त? याद गर, मैले यहाँ के गरेँ, यहाँ ड्राई इथरको सट्टामा मोइस्ट इथर राख्दैछु। हेर त, यो टु मोलिकुल्स अफ अल्काइल हेलाइडलाई, हेर त टु मोलिकुल्स अफ अल्काइल हेलाइडलाई हाइली रियाक्टिभ मेटल हामीले केसँग रियाक्सन गर्दैछौँ? सोडियमसँग रियाक्सन गर्दैछौँ। हेर त केसको प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा। ओके, ड्राई इथर होइन, मोइस्ट इथरको प्रेजेन्समा, मोइस्ट इथरको प्रेजेन्समा। अब यहाँबाट के प्रोडक्ट आउँछ? हामीले के कुरा याद गर्नुपर्छ भने यो आरएक्स भनेको अल्काइल हेलाइड हो। अल्काइल हेलाइडलाई हामीले याद गर एक्वाइस केओएच अर्थात् एनओएचसँग रियाक्सन गरेको छ भने यहाँबाट हेर त हाम्रो के हुन्छ, यो ओएचले यो हेलोजनलाई के गरिदिन्छ? सजिलैसँग हटाउँछ। In the same way moist ether भनेको छ, मोइस्ट इथरमा त पानी भइहाल्छ नि, मोइस्ट इथरमा के हुन्छ? पानी हुन्छ। त्यसो भए अब हेर त यहाँ यसरी मैले रियाक्सन गरेँ भने अब यहाँबाट हाम्रो के आउँछ? त्यो NaOH आउँछ। के आउँछ त? त्यो NaOH आउँछ। हामीले अर्थात् ब्यालेन्स गर्नु पर्दैन, हामीले ब्यालेन्स नगरिकन डाइरेक्ट के राख्दाखेरि हुन्छ? NaOH आउँछ भनेर मैले के लेखेँ, यहाँ लेखेँ। अब हेर त यो एक्वाइस केओएच को ठाउँमा के राखेको? NaOH राखेको हो। एक्वाइस केओएच को ठाउँमा के राखेको रे? NaOH राखेको हो। अब जसरी यो माथि OH ले X लाई हटाएको छ, इन the same way याद गर यो OH ले पनि के गर्छ? यो हेलोजनलाई हटाउँछ। हटायो भने अब यहाँबाट हाम्रो के आउने भन त? ROH alcohol आउने भयो। यदि हामीले याद गर्दा यो सोडियम जुन छ नि, यो सोडियमलाई मोइस्ट इथरसँग रियाक्सन गराएको छ भने त्यहाँबाट सोडियम हाइड्रोक्साइड आउँछ। सोडियम हाइड्रोक्साइडले केसँग रियाक्सन गर्यो? अल्काइल हेलाइडसँग रियाक्सन गर्ने के आउँछ? अल्केन आउँछ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। यहाँसम्म बुझेको नि? यस भन त प्लिज। मैले के भनेको भने यो आरएक्स भनेको अल्काइल हेलाइड, अल्काइल हेलाइडलाई हामीले सोडियम र मोइस्ट इथरसँग, सोडियम र मोइस्ट इथरसँग रियाक्सन गर्ने हो भने के प्रोडक्ट आउँछ भनेर सोधेको हो। मोइस्ट इथरमा त हेर त जति पनि के हुन्छ? पानी हुन्छ। अब यो सोडियमले हेर त पानीसँग रियाक्सन गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ? सोडियम हाइड्रोक्साइड आउँछ। के आउँछ अरे? सोडियम हाइड्रोक्साइड आउँछ। अब हेर त यो रियाक्सनमा अल्काइल हेलाइडलाई एक्वाइस केओएच अर्थात् NaOH सँग रियाक्सन गर्दाखेरि, याद गर अल्काइल हेलाइडलाई हामीले एक्वाइस केओएच सँग रियाक्सन गर्दाखेरि त यहाँबाट सजिलैसँग के आउँदो रहेछ? अल्कोहल आउँदो रहेछ। यहाँबाट सजिलैसँग के आउँदो रहेछ त? अल्कोहल आउँदो रहेछ। In the same way याद गर यो सोडियमले पनि, हेर त यो OH ले पनि के गर्यो? यो हेलोजनलाई हटायो भने, यो हेलोजनलाई हटायो भने हेर त त्यहाँबाट सजिलैसँग के आउँछ न त? अल्केन आउँछ। अब बुझ्यौ? मजा भइरहेछ पढ्नलाई? ल, एउटा क्वेसन लेखेँ है त मैले। याद गर, 1 bromo 3 chlorocyclobutane 1 bromo 3 chlorocyclobutane When treated with two equivalent of sodium, two equivalent of sodium in presence of ether gives in presence of मैले के लेखेँ यहाँ, in presence of हेर त ether gives option A मा लेखेँ मैले। यहाँ के छ? ब्रोमिन दिएछ हैन त, ब्रोमिन दिएछ। अप्सन बी मा लेखेँ मैले यहाँ, अप्सन सी मा लेखेँ मैले, अप्सन डी मा लेखेँ। ल एन्सर के होला? 1 ब्रोमो 3 क्लोरोसाइक्लोब्युटेनलाई 2 इक्विभ्यालेन्ट अफ सोडियमसँग ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारिड आउट गर्ने हो भने त्यहाँबाट के प्रोडक्ट आउँछ भनेर सोधेको छ। के प्रोडक्ट आउँछ होला मलाई बताउ त प्लिज। यसको सोलुसन हेर है, यस सोलुसनमा एकचोटि याद गर तिमीहरूले। 1 ब्रोमो 3 क्लोरोसाइक्लोब्युटेन भनेको छ, यो भनेको 1 ब्रोमो 3 क्लोरोसाइक्लोब्युटेन हो। यो भनेको हाम्रो के हो? 1 ब्रोमो 3 क्लोरोसाइक्लोब्युटेन भने यो। यसलाई हामीले के गर्ने रहेछ? 2 इक्विभ्यालेन्ट अफ सोडियमसँग रियाक्सन गर्ने भनेको छ। केसको प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा। अब हेर ड्राई याद गर, सोडियमको काम भनेको त ह्यालोजन हटाउने हो। सपोज मानौ यो दुईवटा कार्बनबाट, यो दुईवटा कार्बनबाट याद गर, यो दुईवटा के भयो? ह्यालोजनहरू हट्यो भने, ह्यालोजनहरू के भयो? हट्यो भने हेर त त्यसको बिचमा बन्ड फर्मेसन हुन्छ। जुन जुन कार्बनबाट दुईवटा एटम हट्छ त्यही त्यही कार्बनको बिचमा बन्ड फर्मेसन हुन्छ। भनेपछि याद गर, यो दुईवटा कार्बनबाट, दुईवटा कार्बनबाट के भएन त? यो दुईवटा कार्बन जुन छ नि, यो दुईवटा कार्बनबाट के भयो? दुईवटै ह्यालोजन हट्यो नि। अब यो दुईवटा कार्बनको बिचमा के हुन्छ? यस्तो बन्ड फर्मेसन हुन्छ, हो कि यस्तो बन्ड फर्मेसन हुँदो रहेछ। अब त्यसो भए मैले के लेख्छु भने this structure is equivalent to this structure. याद गर, ड्राई इथरले सल्भेन्टको रूपमा काम गर्छ। यसको नाम के हो? अब हेर त यो रिङभित्र टोटल हेर त, यो कम्पाउन्डभित्र टोटल कतिवटा रिङ छ? एउटा, दुईटा, हो कि न? यो कम्पाउन्डभित्र दुईवटा के छ? रिङ छ भने नामको अगाडि के लेख्न पाइन्छ? बाई साइक्लो लेख्न पाइन्छ। के लेख्न पाइन्छ? बाइसाइक्लो लेख्न पाइन्छ। बाइसाइक्लो लेख्न पाइन्छ। बुझ्यौ? बाइसाइक्लो लेख्न पाइन्छ। अब हेर, बाइसाइक्लो लेख्न पाइन्छ। अब एकचोटि याद गर त, यो बन्ड हेर, यो बन्डलाई हेर, यो बन्डको, यो बन्डमा हेर त, यो दुईटा कार्बनलाई तिमीले ब्रिज हेड कार्बन भन्छौ। यो दुईटा कार्बनलाई जोड्ने बन्ड हो यो। अनि हेर त, यो बन्डको दुवैतर्फ के छ? एक एकवटा के छ? कार्बन छ। यो दुवैतर्फ के छ? एक एकवटा कार्बन भएको कारणले गर्दाखेरि मैले यहाँ के लेख्छु भने छ, यहाँ के लेख्छु? 1 1। हेर त किन, हेर त यो याद गर त, यो ब्रिज हेड कार्बन हेर, यो ब्रिज हेड कार्बनको बोथ साइडमा हेर, एकातिर एउटा कार्बन छ, अर्कोतिर के छ? एउटा कार्बन छ। त्यो मैले 1 1 लेखेको। अब यो बिचमा कतिवटा कार्बन छ? त्यो त बिचमा यो बन्डभित्र कतिवटा कार्बन छ? एउटा पनि छैन नि, एउटा पनि छैन भने मैले के लेख्छु यहाँ? 0। टोटल ओभरअलमा कतिवटा हेर त, याद गर, टोटल ओभरअलमा यसमा टोटल ओभरअलमा हेर त कतिवटा कार्बन छ? एउटा, दुईटा, तिनटा, चारवटा। त्यसो भए मैले यहाँ के लेखेँ? ब्युटेन लेखेँ।
मैले के लेखेँ? ब्युटेन लेखेँ। बाइसाइक्लो 110 ब्युटेन। यो पनि बुझेको नि यस भन प्लिज। यो क्वेसनको एन्सर बुझेको नि यस भन प्लिज। एकचोटि हेर है त, फेरि म तिमीलाई यहाँ बुझाउन खोज्दैछु। 2NA ले सोडियम र केसलाई रिप्लेस गर्छ भन त? सोडियमले के गर्छ भने त केसलाई रिप्लेस गर्ने हो? क्लोरिन र ब्रोमिनलाई रिप्लेस गर्ने हो नि त। यहाँबाट त हाम्रो के निस्किन्छ थाहा छ? NaBr र यहाँबाट हाम्रो के निस्किन्छ? NaCl निस्किन्छ नि। एकचोटि हेर त, फेरि कन्फ्युजन भयो जस्तो छ। सबभन्दा सुरुमा हेर त, 1 ब्रोमो 3 क्लोरोसाइक्लोब्युटेन भनेको छ। यो 1 ब्रोमो 3 क्लोरोसाइक्लोब्युटेनमा हेर, यो भनेको हाम्रो के हो? 1 bromo 3 chlorocyclobutane. याद गर, सोडियमको काम भनेको के हो? हामीलाई दिएको गिभन कम्पाउन्डबाट हाइड्रोजन हेर्छ, हामीलाई दिएको गिभन कम्पाउन्डबाट हेलोजन हटाउने हो कि होइन? सोडियमको काम भनेको हेलोजन हटाउने र यहाँबाट हेलोजन हटाउने के आउँछ? NaBr र के आउँछ? NaCl आउँछ, हो कि होइन? हो नि है। अब याद गर, ड्राई इथरको प्रेजेन्समा यो रियाक्सन क्यारी आउट गरेको छ भने अब यो दुईटा सोडियमले के गर्छ? यो दुईटा कार्बनबाट हाइड्रोजन हेर्दा यो दुईटा कार्बनबाट हेलोजन हटाउँछ। याद गर, यो दुईटा कार्बनबाट दुईटा एटमलाई हटाउने, यो दुईटा कार्बनको बिचमा त बन्ड फर्मेसन हुनुपर्छ कि पर्दैन? पर्छ पर्दैन त? पर्छ नि। यस भन प्लिज। यो प्रोडक्ट आएको बुझ्यौ? अब यसको नोमेनक्लेचर सिकाउँछु नाम लेख्लाएर। अब हामीले के गर्ने पर्यो भने यो हेर त रिङभित्र, यो रिङभित्र टोटल कतिवटा हेर त, यो हेर त कम्पाउन्डभित्र टोटल कतिवटा रिङ छ? एउटा दुईटा रिङ छ। दुईटा रिङ भएको कारणले गर्दाखेरि नामको अगाडि के लेखेँ मैले? बाइसाइक्लो लेखेँ, बाइसाइक्लो लेखेँ। अब हेर, यो दुईवटा कार्बन, यो दुईवटा कार्बनको तिमीले के गर न त, तल र माथि दुवैतर्फ हेर, तल र माथि दुवैतर्फ हेर, तल र माथि दुवैतर्फ हेर्दाखेरि हेर्दा एकातिर एउटा कार्बन, अर्कोतिर अर्को कार्बन, टोटल हेर्दा एउटा एउटा कार्बन लेखेँ मैले। मैले यहाँ के लेखेँ? एउटा एउटा कार्बन लेखेँ। अब यो बिचमा त बन्ड छ र छैन, बिचमा बन्ड छैन नि जिरो लेखेँ। अब हेर टोटल ओभरअलमा कतिवटा कार्बन छ? चारवटा। तर मैले के लेखेको? बाइसाइकल 110 ब्युटेन लेखेको। यो बुझ्यौ भने यस भन प्लिज, यो बुझ्यौ भने यस भन। बुझ्यौ होइन? र त्यसो याद गर, यो कम्पाउन्डको नाम के हो भन्दै नि त मलाई। त्यसो यो कम्पाउन्डको नाम के हो? रिङभित्र टोटल याद गर, यो कम्पाउन्डभित्र टोटल कतिवटा रिङ छ? कतिवटा रिङ छ? दुईटा। दुईटा छ नि नामको अगाडि के लेख्ने? बाई साइक्लो, क्यापिटल ब्राकेट गर। अब हेर त, यो दुईटा कार्बन, यो दुईटा कार्बन हामीले ब्रिजेड कार्बन भन्ने, यो दुईटा कार्बन हामीले के भन्ने? ब्रिजेड कार्बन भन्ने। याद गर, ब्रिजेड कार्बन भन्ने। अब यो कार्बनको हेर त, तिमीले तल र माथि हेर त दुवैतिर पर माथि कतिवटा कार्बन छ? एउटा दुईटा। तल कतिवटा कार्बन छ? एउटा दुईटा। भनेपछि अब हामीले के गर्नु पर्यो? 2 2। किन यहाँ एउटा दुईटा छ, यहाँ के छ? एउटा दुईटा छ, त्यो एउटा 2 2 लेखेको। याद गर, यो बिचमा कतिवटा बन्ड छ? कति हेर त, यो बिचको बन्डमा कतिवटा कार्बन छ? एउटा पनि छैन, 0। यसमा याद गर, टोटलमा कतिवटा कार्बन छ? 6वटा कार्बन छ। बाइसाइक्लो हेक्सेन, बाइसाइक्लो हेक्सेन।
बुझ्यो? यसलाई हामीले के भन्छ भने बाइसाइक्लोहेक्सेन भन्छ। अब बुझ्यौ कि अझै एउटा लेख्ने? हेर त, प्र्याक्टिसको लागि एउटा क्वेसन, अझै एउटा एक्जाम्पल दिने। ल, कुन एक्जाम्पल दिउँ भने लिएर है त। ल, यो एक्जाम्पल दिए हुन्छ। यो कम्पाउन्डभित्र टोटल कतिवटा रिङ छ भन त? यो कम्पाउन्डभित्र टोटल कतिवटा रिङ छ? दुईटा होइन त? एउटा, दुईटा। अब नामको अगाडि के लेख्ने? Bicyclo, bicyclo. यो दुईटा कार्बनलाई जोडेको छ, हेर त, यो दुईटा कार्बन जोडिएको छ। यो दुईटा कार्बनलाई के गरेको छ भन त? यो दुईटा कार्बनलाई केले जोडेको छ? एउटा बन्डले जोडेको छ। अब यसमा हेर त, बाइसाइक्लो लेखेँ मैले, बाइसाइक्लो। अब हेर त, यो चिन्ह लगाएको याद गर, यो चिन्ह लगाएको कार्बनको लेफ्ट राइट दुवैतिर हेर, 1 2 3, एकातिर तिनवटा कार्बन, अर्कोतिर एउटा कार्बन छ। ठुलोलाई प्रायोरिटी दिने कि पहिला सानोलाई? ठुलोलाई प्रायोरिटी दिने, 3। हेर त, अब अर्कोतिर के छ? एउटा कार्बन छ, एउटा कार्बन छ, एउटा कार्बन छ। त्यस्तै याद गर, एउटा कार्बन छ। अब यसमा हेर त, यहाँ बिचमा कतिवटा कार्बन छ? एउटा कार्बन छ। फेरि मैले के लेखेँ? बिचमा भएको एउटा कार्बन लेखेँ। टोटल कतिवटा कार्बन भयो कम्पाउन्डमा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, बिचमा एउटा सातवटा। भनेपछि हाम्रो के हुने भयो? हेप्टेन हुने भयो। बाइसाइक्लो 331 हेप्टेन हुने भयो। बुझ्यौ? हेप्टेन हुने भयो कि बुझ्या छैनौ? अझै अर्को एउटा एक्जाम्पल दिने, एउटा एक्जाम्पल लेख्यो फेरि। ल, यो कम्पाउन्डको नाम भन, यो कम्पाउन्डको नाम के होला? यो कम्पाउन्डको नाम मैले के लेखेँ? पहिला बाइसाइक्लो लेखेँ, बाइसाइक्लो, बाइसाइक्लो। अब हेर, यो दुईटा कार्बनलाई के गरेको छ? बन्डले जोडेको छ। यो दुईटा ब्रिजहेड कार्बन हो। यसको लेफ्टमा पनि हेर, राइटमा पनि हेर, लेफ्टमा र राइटमा बराबर के छ? कार्बन छ। 2 2। बिचमा कतिवटा कार्बन छ? एउटा, दुईटा, दुईटा हो कि होइन? मैले के लेखेँ? 2। टोटल कतिवटा कार्बन छ यो मोलिकुलमा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भइहाल्यो नि होइन? अक्टेन। हेर त, टोटल हेर त 8वटा कार्बन छ, 13 अक्टेन लेखेको, बुझ्यौ? अब अगाडि बढ्दा हुन्छ। ओके, अब म अर्को मैले लेखेँ from Corey House synthesis reaction भनेर लेखेँ। From Corey House synthesis, from Corey House synthesis reaction, from Corey House synthesis reaction भनेर लेखेँ। From Corey House synthesis reaction. यो कोरी हाउस सिन्थेसिस रियाक्सन भनेको याद गर, symmetrical as well as unsymmetrical alkane निकाल्ने रियाक्सन हो। Use to prepare both symmetrical as well as unsymmetrical alkane भनेर लेखे सुरुमै। This reaction is used to prepare, this reaction is used to prepare both symmetrical as well as unsymmetrical alkane. Symmetrical as well as unsymmetrical alkane.
याद गर, use to prepare both symmetrical as well as मैले के लेखेँ? Unsymmetrical alkane. Use to prepare both मैले के लेखेको छु यहाँ? सिमेट्रिकल एज वेल एज मैले के लेखेँ? अनसिमेट्रिकल अल्केन भनेर लेखेँ। यसमा हेर है, कोरियाउ सिन्थेसिस रियाक्सनमा जहिले पनि गिलम्यान्स रिएजेन्ट युज गरिन्छ। गिलम्यान्स रिएजेन्ट भनेको R2CuLi, R2CuLi। मैले के लेखेँ? R2CuLi भनेर लेखेँ, R2CuLi। अब यसमा त यसलाई हामीले के भन्छ? कतिवटा अल्काइल ग्रुप छ? दुईवटा। मैले के लेखेँ यहाँ? Di alkyl. हेर त लास्टमा के छ? Lithium, di alkyl lithium cuprate. यसलाई केसँग रियाक्सन गर्ने? This dialkyl lithium cuprate is commonly called as Gilman's reagent. यसलाई हामीले के भन्यो अरे? गिलम्यान्स रिएजेन्ट भन्यो, गिलम्यान्स रिएजेन्ट भन्यो। Dialkyl lithium cuprate is commonly called as मैले के लेखेँ? गिलम्यान्स रिएजेन्ट लेखेँ। अब यसमा र यसलाई हामीले अल्काइल हेलाइडसँग रियाक्सन गर्ने। अल्काइल हेलाइड भनेको आरएक्स, मैले are dash लेखेँ। रियाक्सन यतिकै हावातालमा हुँदैन, तिमीले के गर्छौ? हिट गर्छौ। यसमा रह त रियाक्सन हुने क्रममा सपोज मानौ यो एलआई र एक्स एक ठाउँमा आयो भने के भन्छ? एलआइएक्स। याद गर, रियाक्सन हुने क्रममा याद गर, यो आर र के आयो? Are dash, are र are dash के आयो? एक ठाउँमा आयो भने हेर त, एक ठाउँमा यसरी आयो भने यो भनेको हाम्रो के हुन सक्छ? हेर त, if R is equal to R dash, यदि यो आर र are dash के हो? इक्वल हो भने यहाँबाट निस्किने अल्केन के हुन्छ? सिमेट्रिकल हुन्छ। यहाँबाट निस्किने के हुन्छ न त? सिमेट्रिकल अल्केन हुन्छ। यदि यो रियाक्सनमा if R does not equal to R dash, यदि यो रियाक्सनमा आर र are dash same होइन भने यहाँबाट हामीले के निकाल्न सक्छौँ? अनसिमेट्रिकल अल्केन पनि निकाल्न सक्छौँ। भनेपछि याद गरी यो आर र are dash same होइन नि, यो के हो? अनसिमेट्रिकल अल्केन हो। तिमीले के कुरा याद गर्न पर्यो भने यो वुर्ज रियाक्सनबाट सिमेट्रिकल अल्केनको मात्रै प्रिपरेसन गर्न सक्छौ भने यो कोरियाउ सिन्थेसिस रियाक्सनबाट both symmetrical as well as unsymmetrical alkane निकाल्न सक्छौँ। भनेपछि यो त वुर्ज रियाक्सन भन्दा पनि मोर सुपेरियर रियाक्सन भयो हो कि होइन? मैले यहाँ के लेखेँ? अर्को यहाँ के छ? यहाँ यो आर र सियुलाई पनि लेखिदेऊ न, आरसियु भनेर के आउँछ? साइड प्रोडक्टमा आउँछ र। भनेपछि यो कोरियाउ सिन्थेसिस रियाक्सनबाट both symmetrical as well as unsymmetrical alkane निकाल्न सक्दो रहेछौँ। त्यसलाई हामीले के भन्न सक्छौँ भने this reaction is more superior than Wurtz reaction भन्न सक्छौँ। This reaction is more superior than, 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 मैले के लेखेँ यहाँ? Wurtz reaction. This reaction is more superior than मैले के लेखेँ? वुर्ज रियाक्सन लेखेँ। किन यो किन वुर्ज रियाक्सन भन्दा पनि सुपेरियर रियाक्सन हो भने किनभने यो रियाक्सनबाट हामीले both symmetrical as well as के निकाल्न सक्छौँ? अनसिमेट्रिकल अल्केन निकाल्न सक्छौँ। हामीलाई एमबिबिएसमा सोधेको थियो क्या, तल दिएको, अब याद गर, हामीलाई एमबिबिएसमा सोधेको थियो, तल दिएको अप्सनमध्ये which one of the following is Gilman's reagent भनेर सोधेको थियो। हामीलाई अप्सनमा के पनि दिएको थियो भने which of the following is Gilman's reagent भनेर दिएको थियो। हामीलाई अप्सनमा के दिएको थियो थाहा छ? CH3 whole 2 CuLi, बुझ्यौ? यो गिलम्यान्स रिएजेन्ट भनेको डाइमिथाइल लिथियम क्युप्रेट, अर्थात् हाम्रो के रहेछ न त? Dialkyl lithium cuprate, dialkyl lithium cuprate. यसलाई नै हामीले के भन्यो? गिलम्यान्स रिएजेन्ट भन्यो। गिलम्यान्स रिएजेन्टबाट both symmetrical as well as हामीले केसको प्रिपरेसन गर्न सक्दछौँ? अनसिमेट्रिकल अल्केनको प्रिपरेसन गर्न सक्दछौँ। यो पनि मजाले बुझेको हो नि यस भन प्लिज। यो पनि मजाले बुझेको हो नि यस भन प्लिज। भन्न मजा आइरहेको छ यहाँसम्म? ओके, अब हेर त मैले यहाँ लेखेँ by the reduction of alcohol aldehyde ketone हेर त carboxylic acid. By the reduction of alcohol, aldehyde, ketone, carboxylic acid भने कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट रिडक्सन गरेको छ भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ? अल्केन आउँछ। कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई हामीले के गरेको छ? कम्प्लिट के गरेको छ भने त रिडक्सन गरेको छ भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ भने त अल्केन आउँछ। यो कुरा याद गर्नु पर्यो। अब यहाँ मैले तिमीलाई सिकाउनै पर्ने हुन्छ। हेर है त, यो OH रिडक्सनमा गयो भने, यो OH रिडक्सनमा गयो भने के बन्छ? हाइड्रोजन बन्छ। OH रिडक्सनमा जाँदाखेरि के बन्छ? हाइड्रोजन बन्छ। अनि याद गर, अर्को मैले यहाँ लेख्दैछु C double bond O, C double bond O, याद गर C double bond O के गर्छ? यो C double bond हो, यो C double bond हो, यो C double bond O complete रिडक्सनमा गयो भने, C double bond O complete रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? यो CH2 युनिटमा कन्भर्ट हुन्छ। यो C double bond O complete रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ रे? CH2 युनिटमा के हुन्छ? कन्भर्ट हुन्छ। यति चाहिँ हामीले के गर्नु पर्यो? जान्न पर्यो। यसमा हेर है त, हामीलाई के भनेको छ? अल्कोहल भनेको छ है। अल्कोहल भनेको ROH हो। अल्डिहाइड भनेको RCHO हो। किटोन भनेको के हो? R2CO हो। अर्थात् हेर त RCOR लेखेँ। याद गर, कार्बोक्सिलिक एसिड भनेको के हो? RCOH हो। के हो रे? RCOOH हो। अब याद गर त, यो सबै फङ्सनल ग्रुप कन्टेनिङ कम्पाउन्ड हो। यो सबै फङ्सनल ग्रुप कन्टेनिङ कम्पाउन्डलाई रिडक्सन गर्नको लागि हामीले के युज गरेको हुन्छौँ? HI use गरेको हुन्छौँ। HI भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो। HI भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो। अब हेर त, यो पनि एक्सट्रिमली स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। यो reaction can be carried out in presence of red phosphorus. Red phosphorus. अब हेर, यो HI भनेको के हो रे? HI भनेको के हो? HI भनेको के हो? एक्सट्रिमली स्ट्रङ रिड्युसिङ एजेन्ट हो। त्यसो भए यो ROH OH रिडक्सनमा गर्ने के बन्छ? RH बन्छ। प्लस यहाँबाट हाम्रो फाइनल प्रोडक्टमा जहिले पनि के बन्छ? वाटर मलिक्युल र के बन्छ? आयोडिन बन्छ। यो चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। यहाँबाट हाम्रो के आउँछ अरे?
RH RH। अब हेर त, यहाँबाट हाम्रो के पनि आउँछ? वाटर मोलिक्युल प्लस यहाँबाट हाम्रो के पनि आउँछ? आयोडिन। हेर त, अब अर्को कुरा एकैछिन हेर त, एकैछिन हेर, ध्यान देऊ प्लिज। यसमा हेर त, यहाँनिर मिस्टेक भयो एकचोटि। अल्डिहाइड भनेको छ नि, अल्डिहाइड भनेको चाहिँ यस्तो नि त, RC double one O, RC double one OH हो नि है। अब हेर त, यो सी डबल वान ओ रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? CH2 मा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ अरे? CH2 मा कन्भर्ट हुन्छ। तर मैले यहाँ के लेखेँ? RCH3 plus H2O plus मैले के लेखेँ यहाँ? आयोडिन लेखेँ। त्यस्तै याद गरेर RCOR भनेको छ, RC double one OR, यो सी डबल वान ओ, यो सी डबल वान ओ रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? CH2 मा कन्भर्ट हुन्छ। त्यसो भए त मैले यहाँ के लेख्न सक्छु? RCH2R plus H2O plus मैले के लेखेँ यहाँ? आयोडिन लेखेँ। याद गर, कार्बोजाइलिक एसिड भनेको छ, कार्बोजाइलिक एसिड भनेको के हो? RC double one O OH। Complete रिडक्सनमा जाँदाखेरि यो CO group केसमा कन्भर्ट हुन्छ? CH2 ग्रुपमा कन्भर्ट हुन्छ। यो OH ग्रुप केसमा कन्भर्ट हुन्छ? यो OH कम्प्लिट रिडक्सनमा जाँदाखेरि केसमा कन्भर्ट हुन्छ? H मा कन्भर्ट हुन्छ, होइन र? C double one O complete रिडक्सनमा गयो भने CH2 र यो OH कम्प्लिट रिडक्सनमा गयो भने के बन्छ? H बन्छ। भनेपछि अब यहाँबाट हाम्रो के आउने भयो? RCH RCH3 हुने भयो। RCH3 plus H2O plus iodine. अब हेर, यो आयोडिनसँगको रियाक्सन भनेको जहिले पनि के हुन्छ? आयोडिनसँगको रियाक्सन भनेको जहिले पनि कस्तो नेचरको हुन्छ? रिभर्सिबल नेचरको हुन्छ। त्यसै यो आयोडिनले अल्केनसँग रियाक्सन गरेर के दिन्छ? ब्याक प्रोडक्ट दिन्छ। तर हामीले यो रेड याद गर, हामीले यहाँ के पनि युज गरेका छौँ? यो रियाक्सनमा HI सँगसँगै हामीले के पनि युज गरेका छौँ? रेड फोस्फोरस पनि युज गरेका छौँ। रेड फोस्फोरस पनि युज गरेका छौँ। यो रेड फोस्फोरसले के गर्छ थाहा छ? रेड फोस्फोरसले प्रोडक्टमा फर्मेसन भएको, याद गर, मोर भोलाटाइल आयोडिनलाई झन् धेरै के गरिदिन्छ? मोर भोलाटाइल बनाइदिन्छ। PI3 भनेको के हो रे? मोर भोलाटाइल हो, मोर भोलाटाइल हो। याद गरे त, मैले के भनेको छु भने रेड फोस्फोरसले आयोडिन आफैमा भोलाटाइल हो। रेड फोस्फोरसले आयोडिनलाई के गरिदिन्छ? मोर भोलाटाइल बनाइदिन्छ बाई फर्मिङ PI3। Red फोस्फोरसको एउटै काम हुँदो रहेछ, रेड फोस्फोरसको एउटै काम हुँदो रहेछ, प्रोडक्टमा फर्मेसन भएको आयोडिनलाई ध्वस्त बनाइदिने, अर्थात् मोर भोलाटाइल बनाइदिने। त्यसो मैले के भन्न सक्छु भने red phosphorus makes the iodine more volatile by forming PI3। बुझ्यौ? रेड फोस्फोरसले के गर्दछ? प्रोडक्टमा फर्मेसन भएको आयोडिनलाई के गर्दछ भन त? ध्वस्त बनाउँदो रहेछ या त मोर भोलाटाइल बनाउँदो रहेछ। पोइन्टमा लेखिने बुझिन्छ कि जस्तो लाग्यो। नोट भनेर लेखेँ, red phosphorus makes the iodine, red phosphorus makes the iodine more volatile by forming PI3, by forming PI3. Red phosphorus makes the iodine more volatile by forming PI3. बुझ्यौ? यो रेड फोस्फोरसले के गर्छ? रेड फोस्फोरस याद गर, रेड फोस्फोरसले के गर्छ? It prevents the reversibility nature of के पनि हो, रियाक्सन पनि हो। रेड फोस्फोरसले यो रियाक्सनको रिभर्सिबिलिटी नेचरलाई पनि के गरिदिन्छ? प्रिभेन्ट गरिदिन्छ। रेड फोस्फोरसले के गर्छ भन त? यो रियाक्सनको याद गर, red phosphorus makes the iodine more volatile by forming PI3 त भइहाल्यो। रेड फोस्फोरसले के पनि गर्छ भन त? रेड फोस्फोरसले रियाक्सनलाई रिभर्सिबल हुनबाट पनि रोक्छ। It prevents the reversibility nature of reaction. It prevents the red phosphorus prevents the reversibility nature of के हो भन त? रियाक्सन। बुझ्यौ? रेड फोस्फोरस युज गरेन भने त यो रियाक्सन के भइदिन्छ? रिभर्सिबल भइदिइहाल्छ नि। रेड फोस्फोरस युज गरेन भने त यो रियाक्सन के भइदिन्छ भन त? रिभर्सिबल भइहाल्छ नि। त्यो रेड फोस्फोरसको काम भनेको prevents the reversibility nature of reaction पनि हो क्या। यो रेड फोस्फोरसले के पनि गर्छ भने, रेड फोस्फोरसले के पनि गर्छ भने prevents the reversibility nature of reaction, prevents the reversibility of reversibility, prevents the reversibility nature of reaction. It prevents the reversibility nature of reaction. यति चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। It prevents the reversibility nature of reaction. Confusion छ यहाँसम्म तिमीहरू कसैलाई कन्फ्युजन छ र? अब हेर है त, अब एउटा क्वेसन लेखेँ मैले, both methane and ethane, both methane and ethane, both methane and ethane can be prepared in both methane and ethane can be prepared in one step by CH3OH, CH3CHO, CH3I, CH3CO, CH3 CH2 COO H. Both methane and ethane can be prepared in one step by भन्यो। एन्सर के होला? हेर है त, यो CH3I लाई तिमीले उर्ज रियाक्सनमा पठाउँदा के आउँछ? यदि हामीले यो मिथाइल आयोडाइडलाई हामीले के गर्ने भने उर्ज रियाक्सनमा पठाउने हो भने एकै स्टेपमा यहाँबाट हाम्रो इथेन आयो कि आएन? इथेन आयो कि आएन? आयो, एक स्टेपमा इथेन आयो। अब हेर है त, यो CH3I लाई तिमीले अब हेर त, यो CH3I लाई तिमीले अब के गर्नुपर्ने छ? रिडक्सन गर्नुपर्ने छ। केसले? HI ले, in presence of red phosphorus. अब हेर त, रियाक्सन हुने क्रममा के हुन्छ? यो दुईटा आयोडिन एक ठाउँमा के हुन्छ? आउँछ, दोस्ती गर्छ। भनेपछि अब हेर त, यहाँबाट हाम्रो के आउने भयो? CH4, किन यहाँ CH3 छ, के छ? एच छ, CH4। मैले के लेखेँ? CH4 plus, याद गर यहाँबाट हाम्रो के पनि आउँछ? आयोडिन पनि आउँछ। यो आयोडिनसँगको रियाक्सन जहिले पनि के हुन्छ? रिभर्सिबल हुन्छ। त्यसो भए यो रेड फोस्फोरसले आयोडिनलाई के गरिदिन्छ? मोर भोलाटाइल बनाइदिन्छ। पी त PI3। यो याद गर, यो आयोडिन आफै उडेर गयो भने अब यो आयोडिनले हेर त प्रोडक्टमा फर्मेसन भएको अल्केनसँग रियाक्सन गरेर ब्याक प्रोडक्ट दिन सक्छ? सक्दैन। यो स्टेपबाट हेर्दाखेरि हाम्रो के भयो? यो भयो अप्सन सी। बुझ्यौ? CH3I लाई वुर्ज रियाक्सनमा पठायो भने इथेन बन्छ। हामीले क्याटालाइटिक रिडक्सन गर्यो भने त्यहाँबाट हाम्रो के बन्छ त? मिथेन बन्छ। कन्फ्युजन छ र? प्योर अल्केन बन्ने प्रोसेस भनेको त, प्योर अल्केन बन्ने प्रोसेस भनेको त हाम्रो के हो त? सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सन हो। त्यो त पढ्न बाँकी नै छ नि त। एकचोटि हेर है त, मैले यहाँ के लेखेँ? यहाँ अर्को तिमीहरूलाई स्पेसल रियाक्सन भनेर लेख्दैछु मैले, स्पेसल रियाक्सन, स्पेसल रियाक्सन क्वेसनबाट सल्भ गर्छु है त। यहाँबाट हेर त PI3 उडेर गयो भने यहाँबाट हामीले के आउँछ? प्योर भन्छ। यहाँबाट पनि हामीले प्योर नै निकाल्न सक्छौँ। सबसे प्योर निकाल्ने चाहिँ हामीले कहाँबाट हो? सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सनबाट हो। क्वेसनबाट इलिस्ट्रेट गर्छु मैले। Which of the following incomplete reduction, which of the following incomplete reduction, incomplete याद गर, which of the following incomplete reduction gives alkane? Which of the following incomplete reduction gives alkane? याद गर, which of the following incomplete reduction gives alkane भने मैले यहाँ लेखेँ Clemmensen reduction reaction, Clemmensen reduction reaction भनेर लेखेँ मैले यहाँ। Clemmensen reduction reaction, Wolff Kishner reduction reaction, Wolff Kishner reduction reaction, both A and B, both A and B, none of above. हेर त, which of the following incomplete reduction gives alkane भनेको छ। हेर त, which of the following incomplete reduction gives alkane, अर्थात् यो क्लिमेन्सन रिडक्सन रियाक्सन र वुल्फ किस्नर रिडक्सन रियाक्सनले कार्बोनाइल कम्पाउन्डलाई के गर्छ? कम्प्लिट के गरिदिन्छ? रिडक्सन गरिदिन्छ। अब याद गर, हामीले क्लिमेन्सन रिडक्सन रियाक्सन र हेर्दा वुल्फ किस्नर रिडक्सन रियाक्सनबाट हामीले सजिलोसँग अल्केन निकाल्न सक्छौँ। अब यो रियाक्सन भनेको के हो त्यही बुझाउन खोज्दैछु मैले है त। मैले लेखेँ क्लिमेन्सन रिडक्सन रियाक्सन भनेर लेखेँ।
क्लिमेन्सन्स रेडक्सन रियाक्सन र वुल्फ किस्नर रेडक्सन रियाक्सनले कार्बोनाइल कम्पाउन्डलाई कम्प्लिट रेडक्सन गरेर के बनाइदिन्छ? अल्केन बनाइदिन्छ। मैले किन छु क्लिमेन्सन रेडक्सन, क्लिमेन्सन याद गर है त, क्लिमेन्सन रेडक्सन रियाक्सन र वुल्फ किस्नर रिडक्सन रियाक्सनले कार्बोनाइल कम्पाउन्डलाई कम्प्लिट रिडक्सन गरेर के बनाइदिन्छ? अल्केन बनाइदिन्छ। जस्तै यो C double bond O भनेको कार्बोनाइल कम्पाउन्ड हो। कार्बोनाइल कम्पाउन्डलाई कम्प्लिट रिडक्सन गराउने जम्मा दुईवटा नेम अफ रियाक्सन छ भने एउटा क्लिमेन्सन रिडक्सन रियाक्सन हो, अर्को वुल्फ किस्नर रिडक्सन रियाक्सन हो। अब हामीले क्लिमेन्सन रिडक्सन रियाक्सनमा हामीले कार्बोनाइल कम्पाउन्डलाई केसँग रियाक्सन गर्ने? जिङ्क अमालगमसँग रियाक्सन गर्ने। केसको प्रेजेन्समा? कङ HCl को प्रेजेन्समा। याद गर, यो C double bond O complete रेडक्सनमा गयो भने, कम्प्लिट याद गर त, रेडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? CH2 युनिटमा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ? CH2 युनिटमा के हुन्छ? कन्भर्ट हुन्छ। क्लिमेन्सन रिडक्सन रियाक्सनले के गर्छ? कार्बोनाइल कम्पाउन्डलाई कम्प्लिट रिडक्सन गर्छ। अब हेर त, यो C double bond O complete reduction भयो भने हेर त, यो C double bond O को ठाउँमा के आउँछ? CH2 आउँछ। के आउँछ? CH2। यसलाई हामीले के भन्ने हो? अल्केन भन्ने हो। यसलाई हामीले के भन्ने हो रे? अल्केन भन्ने हो। क्लिमेन्सन रिडक्सन रियाक्सनमा स्ट्रङ एसिड युज गरेको छ, हो कि होइन? स्ट्रङ एसिड युज गरेको छ। एसिड युज गरेको रियाक्सन एसिड सेन्सिटिभ हुन्छ कि बेस सेन्सिटिभ हुन्छ भन त? स्ट्रङ एसिड युज गरेको रियाक्सन बेस सेन्सिटिभ हुन्छ। तर मैले के लेख्न सक्छु भने base sensitive reduction reaction can be carried out by this reaction. Base sensitive reduction reaction, base sensitive reduction reaction can be carried out by this reaction, can be carried out by this reaction. याद गर, base sensitive reduction reaction can be carried out by this reaction. Clemmensen reduction reaction पछाडि मैले के लेखेँ? वुल्फ किस्नर रिडक्सन रियाक्सन भनेर लेखेँ। वुल्फ किस्नर्स, याद गर, Wolff Kishner's reduction reaction, Wolff Kishner reduction reaction भनेर लेखेँ मैले र वुल्फ किस्नर रिडक्सन रियाक्सन। यसमा हेर है, यो वुल्फ किस्नर रिडक्सन रियाक्सनले पनि कार्बोनाइल कम्पाउन्डलाई कम्प्लिट रिडक्सन गरिदिन्छ। तर वुल्फ किस्नर रिडक्सन रियाक्सनमा चाहिँ हामीले के युज गरेको हुन्छौँ थाहा छ? हामीले के युज गरेको हुन्छौँ? हाइड्राजिन युज गरेको हुन्छौँ। याद गर, हाइड्राजिन भनेको के हो? NH2। हाम्रो के हो त? NH2 hydrazine. Reaction यतिकै आतलमा हुँदैन, हिट गर्छौ। हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ न त? H2O यति पार्ट निस्किन्छ। यो H2O लाई निकाल्दै त यहाँबाट H2O निस्क्यो भने, यहाँबाट हाम्रो H2O निस्क्यो भने के बाँकी रहन्छ? C double bond O N NH2। याद गर, यो अगाडिको त हाम्रो के हो? हाइड्राजिन हो। यो अगाडिको हाम्रो के हो रे? हाइड्राजिन हो। अब याद गर, हाइड्राजिनबाट के बन्छ? हाइड्राजिनबाट के बन्छ? हाइड्राजोन बन्छ।
यो त न्युक्लियो, याद गर, यहाँबाट त हाम्रो के हुन्छ न त? हाइड्राजिनबाट हाम्रो के भन्छ अरे? हाइड्राजोन बन्छ, हाइड्राजोन बन्छ, हाइड्राजोन बन्छ। यो तिमीहरूले पढेको छौ। हाइड्राजिनबाट हाइड्राजोन बन्छ। हाइड्राजोन भनेको के हुन्छ? सोलिड क्रिस्टलाइन फर्ममा हुन्छ। सोलिड क्रिस्टलाइन हाइड्राजोन भनेको के हुन्छ अरे? सोलिड क्रिस्टलाइन हाइड्रोजन भनेको के हुन्छ? सोलिड क्रिस्टलाइन फर्ममा हुन्छ। अब यो सोलिड क्रिस्टलाइन फर्ममा भएको हाइड्रोजनलाई डिजल्भ गराउनको लागि हामीलाई के चाहिन्छ? ग्लाइकोल चाहिन्छ। रियाक्सन त यत्तिकै हुँदैन, हामीले के गर्छौँ? हिट गर्छौँ। के गर्छौँ त हामीले? हिट गर्छौँ। याद गर, यो रियाक्सन भनेको स्ट्रङ बेसको प्रेजेन्समा क्यारिड आउट गर्छौँ। यो रियाक्सन के गर्छौँ? स्ट्रङ बेसको प्रेजेन्समा क्यारिड आउट गर्छौँ। हिट गर्ने बित्तिकै त कम्पाउन्डमा भएको जति सबै के हुन्छ? ग्यास उडेर जान्छ। यहाँबाट के उडेर गयो? नाइट्रोजन उडेर गयो, हो कि? अब के हुन्छ न त? नाइट्रोजन उडेर गयो। अब यो H2 ले के गर्छ? योसँग दोस्ती गर्छ। यहाँबाट हाम्रो के आयो? CH2 आयो। यहाँबाट हामीले सजिलैसँग के निकाल्यौँ? अल्केन निकाल्यौँ। मैले यहाँ के लेखेँ? नाइट्रोजन पनि लेखेँ। हाइड्राजिनबाट के आछ हाम्रो? हाइड्राजोन आछ। हाइड्राजोनलाई तिमीले फेरि के गरेको छौ? हिट गरेको छौ भने त्यहाँबाट हाम्रो के आउँछ? अल्केन आउँछ। भनेपछि वुल्फ किस्नर रिडक्सन रियाक्सनबाट पनि हामीले अल्केन निकाल्न सक्यौँ। ग्लाइकोलले यो रियाक्सनमा सल्भेन्टको रूपमा काम गर्छ। यो रियाक्सनमा हामीले के गरेको छ? स्ट्रङ बेस युज गरेको छ। स्ट्रङ बेस युज गरेको रियाक्सन के हुन्छ? एसिड सेन्सिटिभ हुन्छ। मैले यहाँ के लेखेँ? Acid sensitive reduction reaction, acid sensitive reduction reaction, acid sensitive reduction reaction can be, acid sensitive reduction reaction can be carried out by this reaction, can be acid sensitive reduction reaction can be carried out by this reaction. By this reaction. यहाँसम्म कतिको बुझ्यो भने त आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको बुझ्यो भने त? कतिको मजा आयो पढ्नलाई भन त? यस्तो याद गर, बेस युज गरेर।